हाम्रो माग चाँडै पुरा गर,
पुरा गर, पुरा गर।
20% बोनस पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
20% बोनस पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
समस्त मजदुर एक हो,
एक हो, एक हो।
समस्त मजदुर एक हो,
एक हो, एक हो।
आजको दिनमा चाहिँ हामी यहाँ किन भेला भइरहेको छौँ भन्दा चाहिँ हामी चाहिँ एकदमै दुखी छौँ है। हामी श्रमिक वर्गहरू चाहिँ दुखी भइरहेको छौँ। अन्त त्यसै कारणले हामी यहाँ हाम्रो वर्षौँ दिनको माग, अब काम गरेको दाम चाहिँ हामी माग्नको लागि आज भेला भइरहेको छौँ यहाँनिर है। हामी श्रमिकहरू चाहिँ एकदम दुखी भएर अनि त्यो कारणले आजको दिनमा जति पनि हाम्रो युनियन पार्टीका युनियनहरू सब एक भएर लडिदिइरहनु भएको छ है। अनि त्यसमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई है। अनि हामी पनि श्रमिकहरू पनि उहाँहरूलाई साथमा साथै दिने रहेको छौँ अनि दिने पनि छौँ। मेरो श्रमिक पक्षबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ हामी चाहिँ अब वर्षौँ दिन दुःख गर्छौँ है कमानमा चाहिँ, तर सालमा आउने हाम्रो एक दिनको खुसियाली चाहिँ हामीलाई मालिक पक्षले चाहिँ किन चाहिँ दिनु सक्दैन भन्ने कुराहरू चाहिँ अब प्रश्न चाहिँ हाम्रोमा चाहिँ धेरै छ। बहुतै हामी दुःख गर्छौँ उहाँहरूलाई, कति कति हामी मुनाफाहरू गरेर उनीहरूलाई धेरै धेरै उनीहरूलाई उयो सघाइरहेको छौँ हामीले, तर वर्ष दिनमा एक दिन पनि हामीलाई दुःख चाहिँ सुख चाहिँ दिनु सक्दैन रहेछ उहाँहरूले भन्ने हामीलाई चाहिँ यस्तो मनमा भइरहेको छ है। बहुतै बहुतै दुःखी छौँ हामी है। त्यसै कारणले आज हामी जति पनि श्रमिकहरू एक भएर लडिरहेको छ, युनियनहरू एक भएर लडिरहेको छ, त्यसमा युनियनहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै के भन्छ म चाहिँ के भन्न चाहन्छु भने अगाडि पनि हामी यसरी नै साथ दिनेछौँ है। तपाईँहरूले जति हामीलाई साथ दिएर हाम्रो निम्ति लडिदिनु हुँदैछ हामी तपाईँहरूलाई साथ दिनेछौँ है। यसरी नै तपाईँहरूले अहिले यो न्युजहरू हेर्नुहुँदैछ, सबैजना एक भएर लड्दैछ है। हामीलाई चाहिँ एकदमै निराशा चाहिँ नबनाइदिनुहोस् तपाईँहरूले बिचमा गएर चाहिँ, त्यति चाहिँ भन्न चाहन्छु है। बिचमा धोका नहोस् श्रमिकहरूलाई है। हामीले साथ दिनेछौँ। बरु हामी कमानवासीकोहरूले योपालिको दसैँ तिहार मनाउँदैनौँ, तर हामीलाई 20% नै बोनस चाहिँ दिया जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ माग छ। धन्यवाद।
सम्पूर्ण मेरा प्यारा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म मणि लामाको तर्फबाट एकदमै तपाईँहरूलाई नम्र निवेदनसँग तपाईँहरूलाई म एउटा अभिवादन टक्राउँदैछु र विशेष हाम्रो यो पूजा बोनस विषय लिएर हाम्रो समन्वय कमिटीको तर्फबाट आन्दोलन चलिरहेको कुराहरू तपाईँहरूलाई सर्वविदितै छ है। र अहिलेसम्ममा मालिक पक्षहरू हामीले जुन चाहिँ डिमान्ड गरेको अनुसार त्यो डिमान्डमा उहाँहरू आउनु सकेको छैन र जति पनि मिटिङहरू बसिँदैछ है सिलगढीको डागापुरमा, त्यो सबै विफल भएर गइरहेको छ। र आज हामी सम्पूर्ण कमानवासीहरू, हामी श्रमिक दाजुभाइ दिदीबहिनीहरू एक भएर यो आन्दोलनमा लडिरहेका छौँ र यसको सेन्ट्रल कमिटीले के कसो प्रोग्रामहरू फालेको छ है र हाम्रो भूमिका यो विषय लिएर के हो, किन हामी यत्रो सालसम्म हामी मात्रै चिच्याइरहनु पर्ने, हामीलाई मात्रै के हो यो अवस्था होइन कमानेको, यो सबै विषयलाई लिएर हाम्रा यहाँ समन्वय कमिटीका हाम्रो यहाँ लोकल साथीहरू लिडरहरू हुनुहुन्छ है, यहाँहरूले तपाईँहरूलाई एकदमै राम्रोसँगले हाम्रो प्रोग्राम डे बाई डेको प्रोग्रामहरू तपाईँहरूलाई बताउनु हुनेछ र हामीले यो प्रोग्राममा यो प्रकारले कर्म गर्नुपर्छ अथवा हामीले आफ्नो कर्तव्य निभाउनुपर्छ जसमा कि साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। आज हामीले 20% बोनस पनि पाउनु पर्यो, साथै है बगान पनि एउटा सुचारू रूपले चल्नु दिनु पर्यो र हाम्रो जति पनि यहाँ हाम्रो समन्वय कमिटीको साथीहरू छ उहाँहरूले एकदमै उचित निर्णय लिएर काम गरिरहेको छ। अस्ति जुन चाहिँ विगतको दिनमा पनि म्यानेजर साथीत गएर उहाँहरूले भेटेर एउटा आर्गुमेन्ट बातचित गरेर आज हामी सुचारू रूपले चलाइरहेका छौँ होइन। र यही बोनस विषय लिएर तपाईँहरूलाई हाम्रो लोकल कमिटीको ट्रेड युनियनका साथीहरूले तपाईँहरूलाई क्रमैले है तिनजना साथीहरूलाई वक्ता राखेको छौँ, उहाँहरूले तपाईँहरूलाई विस्तृत जानकारी जनाउनुहुनेछ र त्यो उहाँहरूले जनाएको कुरालाई चाहिँ हामीले फलोअप गरेर जानुपर्नेछ। र यो भन्दा म सर्वप्रथम हाम्रा यहाँ ज्वाइँ है वीरमन लामाज्यू यो आजको यो बोनस विषय लिएर जति पनि सेन्ट्रल कमिटीबाट आएको निर्देश र हामीले गर्नुपर्ने कर्तव्य, हाम्रो ड्युटी के हो, यो विषय लिएर जनाइदिनु हुने म उहाँलाई विनम्र निवेदन टक्राउँदछु।
श्रीमती लामाज्यूको जानकारी अनुसार र हिजोको जुन चाहिँ हाम्रो नेगोसिएट थियो, नेगोसिएटभित्र टेबल टकमा एकदमै अप्ठ्यारो परिस्थितिहरू थियो है। त्यसले गर्दा हामीले पर्खिबस्यौँ, सारा पहाडको मात्र होइन सारा देशभरिको नै होइन हलचल थियो, सबैले पर्खिरहेको थियो। बेलुका 8:30 भित्र चाहिँ खबर आयो कि हुन सकेन। तुरन्तै हामीले चाहिँ यो पाइलो ल्याउनु पऱ्यो कि भनिदिनुहोस् सम्पूर्ण सङ्गठनहरूलाई।
सारा पार्टीको आफ्नो आफ्नो सदस्यहरूलाई चाहिँ खबर गरिदिनु कि भोलि दिन चाहिँ अब 12 घन्टा चाहिँ टोटल्ली बन्द हुन्छ भन्ने निर्देश आयो। तुरन्तै त्यसको रिपोर्ट अनुसार हामी त्यसरी बाँड्ने काम गऱ्यौँ। र अहिले विशेष हाम्रो ड्युटी चाहिँ के हुन्छ भनेदेखिलाई हामीले कतिवटा कुरो आवेशमा आएर गर्नु हुँदैन। जस्तै त्यहाँ डागापुरको जुन श्रमिक भवनमा बाहिर कतिवटा कुरो हुन्छ, कतिवटा रिपोर्टरसित हुन्छ, तर्कातर्की हुन्छ, श्रमिक श्रमिक भिडभाड हुन्छ, त्यो भइरहन्छ। जस्तै यहाँ अब त्यो चलि नै रहेको छ। डागापुरमा त्यस्तो हुन्छ भने हाम्रो पनि कमानमा गेट मिटिङहरू चलिरहेको छ, डिस्पेसहरू रोकिरहेको छ। त्यसले गर्दाखेरि यो कुरोमा चाहिँ हामीले एकदमै गम्भीर प्रकारले सोचेर काम गर्नुपर्छ। कुनै प्रकारको हत्कण्डा गर्नु हुँदैन, आवेशमा आएर कुनै काम गर्नु हुँदैन, टेबल टकमै मिल्छ सबै कुरो। त्यसले गर्दा सम्झौता चलि नै रहेको छ। हिजो अब सुन्दैछौँ सरकार पक्ष एकदम डर थियो यो कुरो चाहिँ कसरी चाहिँ अब ह्यान्डल गर्नुपर्ने भन्ने हिसाबले सरकारले बहुत रिक्वेस्ट गर्दा पनि समन्वय समितिले चाहिँ हुँदैन, अब हामीले स्टेप ल्याउनै पर्छ भनेर चाहिँ 12 घन्टाको लिएको। त्यसको उपरान्त भोलिको दिन सम्पूर्ण श्रमिकहरू चाहिँ प्रत्येक गार्डनको अफिसमा चाहिँ धरना गर्नुपर्छ भन्नेहरू पनि त्यो भएको छ। तर त्यो विषयमा हामीले तुरन्तै केही स्टेप लिनु सक्दैन, किनभने माथिको आज पनि मिटिङ हुँदैछ होइन, सेन्ट्रल कमिटीको हुँदैछ, आफ्नो पार्टीको तर्फबाट युनियनहरूसित शीर्ष नेतृत्वहरूसित मिटिङ हुँदैछ। र निचोड कन्क्लुजन बेलुकासम्म के रिपोर्ट आएको छ, भोलि या त बन्द है खोलिनु पनि सक्छ, त्यो प्रकारले त्यो गेट मिटिङ नहुनु पनि सक्छ। त्यो समयसम्म चाहिँ हामी धैर्य धारण गरेर चाहिँ हामी सबैजनाले चाहिँ साथ दिनुपर्छ। किनभने अहिले हामी सुन्दैछौँ हामीले आवश्यक कुरोहरू जस्तै दुध, हेल्थको होइन, आवश्यक चिजहरू, पानी र बङ्गलोमा जाने कुरोहरूलाई चौकीदारहरूको कुरोलाई चाहिँ छुट दिनुपर्छ। कसैले उत्तेजित भएर केही गरिहाल्ने कुरो गर्नु हुँदैन, किनभने भोलि तलब पर खर्चहरूको कुरो हुन्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ। र अर्को कुरो चाहिँ के छ भनेदेखिलाई हामीले अहिलेसम्म बगान हाम्रो मनिदाजु छ यहाँ, एउटा मेडिटर जस्तो उहाँले आफ्नो काम निभाउनु भएको छ। अब एउटा जनता पनि उहाँलाई पनि चाहिएको छ होइन, सहुलियतहरू, बोनसहरू। एउटा हाम्रो मेसेज चाहिँ फेरि पनि हामी कम्पनीलाई
है, म ऋषिहाट ब्लुमफिल्ड पञ्चायत समिति है चाँदनी तामाङ र सरकारी पक्षबाट पनि मैले है म्यानेजरसँग 20% बोनसको लागि अर्जी पत्र चढाइसकेको छु। र आज म पञ्चायत समितिको रूपमा होइन, तर एउटा म पनि टी गार्डनमा गर्ने एउटा खटी खाने मजदुर कर्मचारी भएको हैसियतले गर्दा मेरो पक्षमा पनि श्रमिकहरू हुनुहुन्छ र त्यही विषयमा नै म बोल्न चाहन्छु। र है जुन आज सबैजना पार्टीहरू मिलेर एकजुट भएर 20% बोनसको लागि हाम्रो 20% एकै किस्तीमा बोनस हुनुपर्छ भन्ने मागमा सबैजना पार्टीका प्रतिनिधिहरू ले साथ दिनु भइरहेको छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो पनि त्यही छ है मागहरू, जुन प्रकारले अहिले सुचारू रूपले अहिलेसम्म टी गार्डनहरू चलिरहेको थियो है, त्यही रूपमा नै टी गार्डनहरू चल्न सक्षम बनोस् र हामीले पनि हाम्रो जुन माग छ 20% बोनस है, त्यही माग नै हाम्रो पुरा होस् भनेर म तपाईँहरूलाई पनि तपाईँहरूले जुन साथ दिनुभएको छ त्यो कुरामा पनि हामी सहमति जनाउँछु। र अर्को कुरा, कुनै पनि झैझगडाहरू नलिदिने, नगरिदिने है, हामी तपाईँहरूले जुन साथ दिनु भइरहेको छ हामी पनि त्यही कुरामा साथ दिनेछौँ। र कुनै पनि अहिले सबैजना पार्टीहरू एक भएर 20% बोनसको लागि है हाम्रो लागि लडिदिनु भएको छ। र म बिन्ती गर्दछु तपाईँहरूलाई कि कुनै पनि पार्टी एउटा पार्टी अगाडि आएर नखोलिदिने, सबैजना नै एक भएर हाम्रो मागलाई पुरा गरिदिने बिन्ती गर्दछु। धन्यवाद। वर्गहरू हामी जति पनि छ उहाँहरूकोबाट पनि केही।
घरिघरिको गेट मिटिङहरू हामीले गरेको छैनौँ। बगानलाई सुरक्षित साथ उत्तेजित नभए हामीले एकदम स्मूथ प्रकारले हामीले सम्पूर्ण युनियनले चलाइरहेको छ। हिजो मात्रै डिस्पेच पनि लग्यो, केन्द्रको कमिटीको निर्णय हो भने हामीले अस्ति टाइट गर्थ्यौँ यो डिस्पेचहरू कति लगिसक्यो, तर हामी त्यसो गर्दैनौँ। बगान सुचारू रूप चलोस् भनेर त्यो खालको गरेको। म्यानेजरहरूलाई पनि यो मेसेज दिन्छु कि यहाँ कुनै प्रकारको तपाईँहरूलाई हामीले केही गरेको छैनौँ, सुरक्षित राखेको छौँ, तपाईँहरूको प्रोटेक्सन, यो प्रोपर्टीकै निम्ति प्रोटेक्सन छौँ। हामी सम्पूर्ण जनताले, ऋषिहाटको जनताले, पहाडको जनताले सुरक्षित राखेको छौँ। यदि कुनै प्रकारको भाग्ने कामहरू चाहिँ नगरिदिनुहोस्।
र तपाईँहरूले निर्देश भन्दै सबैले नै यसलाई मध्यनजर राखेर भरेसम्म के के सेन्ट्रल कमिटीको होइन निर्देशहरू आउँछ, त्यो निर्देशअनुसार हामी डिसिप्लिनमा अगाडि बढ्नुपर्छ भन्दै अरू कुरोहरू आफ्नो साथीहरूले भन्नुहुन्छ। यो मेरो सानो तपाईँहरूलाई एउटा सुझाव भने भरेसम्म तपाईँहरूले यो कुरोहरू पर्खिदिएर बस्नुहोस् भन्दै बिन्ती गर्दछु। धन्यवाद।